कांग्रेस उपसभापति गिरीको सम्झनामा सुबास चन्द्र चाेक नामाकरण तथा श्रद्धाञ्जली अर्पण। नेपाली काङ्ग्रेस पश्चिम नवलपरासीका उपसभापति सुबास चन्द्र गिरीको 13औं दिनको पुण्यतिथिमा नेपाली काङ्ग्रेसको आयोजनामा श्रद्धाञ्जली अर्पण सम्पन्न भएको छ। कांग्रेस उपसभापति गिरीले पार्टी र समाजमा पुर्याएको अतुलनीय योगदानलाई सम्मान गर्दै उहाँको सम्झना सबैमाझ स्मरण रहिरहोस् भनेर रामग्राम ८ लोहसडामा सुबास चन्द्र चाेक नामाकरण गरी ब्यानर समेत स्थापित गरिएको छ। शनिबार उहाँको जन्मस्थल निवास रामग्राम ८ लोहसडामा श्रद्धाञ्जली अर्पण नेपाली काङ्ग्रेस पश्चिम नवलपरासीका सभापति विष्णु पौडेल तथा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य एवं सांसद देवेन्द्र राज कण्डेलको विशेष उपस्थितिमा श्रद्धाञ्जली अर्पण सम्पन्न भएको हो। रामग्राम नगरपालिका वडा नम्बर २ घर भएका 38 वर्षीय गिरीको ललितपुरको पाटन अस्पतालमा कोरोनाको उपचारको क्रममा भदौ २ गते मगंलबार बिहान ६ बजे दुखद निधन भएको थियो। श्रद्धाञ्जली अर्पण गर्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद कण्डेलले नेपाली काङ्ग्रेस पश्चिम नवलपरासीका उपसभापति सुबास चन्द्र गिरी नेपाली राजनीतिका उदयमान युवा नेताका अलावा व्यक्तिगत रूपमा भद्र र सुयोग्यका साथै जुझारी एवं लोकप्रिय नेता भएको र उहाँले पार्टीको सङ्गठनमा सक्रिय योगदान पुर्याउनु भएकोले उहाँको निधनले पार्टीलाई अतुलनीय क्षति पुगेको बताउँदै उहाँको परिवारलाई पार्टीबाट हमेसा सहयोग साथ रहिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस्तै जिल्ला सभापति विष्णु पौडेलले सुबास चन्द्र गिरीको निधनले नेपाली काङ्ग्रेसलाई ठूलो क्षति पुर्याएको बताउँदै उहाँको निधनले काङ्ग्रेसलाई मात्र नभई एउटा समाजको असल अगुवा नै गुमाएकोले नवलपरासीलाई नै स्तम्भ बनाएको बताउनुभयो। श्रद्धाञ्जली अर्पणमा पार्टीका सचिव विक्रम यादव, सचिव गजानन्द पटेल, सहसचिव हरि यादव, कोषाध्यक्ष राजाराम कुशवाहा, प्रदेश सभा सदस्य बैजनाथ जयसवाल, जिल्ला समन्वय समिति प्रमुख शिवशङ्कर राय, सङ्गठन विभाग केन्द्रीय सदस्य मोहन प्रसाद शर्मा, शिक्षा विभाग केन्द्रीय सदस्य राधेश्याम पाठक, क्षेत्रीय सभापति तथा रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ता, क्षेत्रीय सभापति अमृत जीसी, नेता अनिल कुमार गौड, रामग्राम नगरपालिका उपप्रमुख रम्बा कुँवर, प्रतापपुर गाउँपालिका कार्यवाहक अध्यक्ष अन्जु चौधरी, जनता समाजवादी पार्टी दोय अध्यक्ष मुकुल गिरी, धरेन्द्र यादव, पूर्व रक्षा मन्त्री रामबचन यादव, स्वतन्त्र राजनीतिक समूहका जिल्ला अध्यक्ष राधे रमन पाण्डे, विभिन्न नेता तथा कार्यकर्ता लगायत उपस्थिति रहेको श्रद्धाञ्जली अर्पणमा भाइ सन्तोष गिरीले परिवारजनबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो भने श्रद्धाञ्जली अर्पणको सञ्चालन जिल्ला सचिव विक्रम यादवले गर्नुभएको थियो।